दर्शकबिन, यहाँहरूले आजको खेल छुटाउनु भएको छ भने हामी आइसकेका छौँ हाइलाइट्स लिएर। आजको खेल कम्पेरिटिभली अहिलेसम्मकै सबैभन्दा इन्ट्रेस्टिङ रह्यो दुवै म्याच।
एकदमै त्यो टेबल टर्निङ म्याचेस हुन्छ नि, त्यस्तो भयो। र आजको पहिलो खेल थियो चितवन राइनोज र एक्सपर्ट धनगढी ब्लुजको बीच। के भयो होला खेलमा, लाइभ हेर्नेलाई त थाहा होला, तर जसले म्याच मिस गर्नुभयो, we have the match highlights for you.
धनगढी ब्लुज र चितवन राइनोज, पारस खड्का र दिपेन्द्र ऐरी बीचको प्रतिस्पर्धा।
पहिलो बल यो राम्रो लेन्थमा गरेका छन्। That's a very good shot by Harishankar Shah. राम्रो फ्लिक गरिदिए हरिले,
र प्रमाणित गरिसकेका छन् नेपाली घरेलु क्रिकेटमा हरिशंकर शाहले। सुन्दर सर्ट थियो, अलिकति दिशा भड्किए, फिल्डर त थिए टिप्सको लेगमा
जुन चाहिँ करण केसीले एक्सप्लोइट गरेका थिए।
र खराब फिल्डिङ अपिल गरेका छन्, तर अफस्टम्प मिस गर्नेछ जस्तो लाग्छ मलाई, थोरै बाहिरपट्टि थियो।
धेरै नै फितलो सट देख्यो, लेजी सट भन्छौँ हामी यसलाई।
र आत्मविश्वासको कुरा गर्दै थिए, यसपालि आत्मविश्वासले भरिएको सर्ट हरिशंकर शाहले 4 रन प्रहार गरेका छन्। लगातार यो त अझ शानदार छक्का,
त्यसै अन्तर्राष्ट्रिय प्लेयरसित दाँच्दिन। Look at that shot, beautifully picked up from the leg stump. Young players in Nepal,
लामो प्रहार 6 रनको लागि लागेका छन् पहिलो ओभर र स्वागत गरेका छन् छक्काबाट। मौका थियो, थोरै माथिबाट गयो।
beautiful to watch. Look at the balance of the body. राम्रो ब्यालेन्समा खेल्यो, आफ्नो लाइन एन्ड लेन्थ कभर गर्न। अर्को ठुलो shot, beautiful shot by Hari Paras Khadka.
फेरि
Beautiful shot, what a shot.
Machhapuchhre हिमालको दृश्य पार गर्दै क्या सुन्दर सर्ट र पृष्ठभूमिको दृश्य
And that's an amazing spin, but unluckily the ball races itself to the boundary.
That's a beautiful hit by Harishankar Shah for a 6.
Way down the
Beautiful shot. He looked exactly like Sangakkara. That is what I was talking about earlier. His batting, when I saw him first bat,
in the air, man coming under it, and the keeper makes sure that he gets the wicket.
necessary shot played by Anil Shah.
Tried to go against the spin and could not connect to the ball, and the keeper made sure that he was the man with the gloves.
Is thinking, that's out.
Appeal and gone. Come back, and maybe the captain is now finally connecting with his players.
Yeah, actually, yes. It's called Nelson. And he used to always just step out, run, 111. It's called Nelson. But Smit Patel hits a boundary, a beautiful cover drive.
In the air, and the ball crosses the fielder, races on itself to the boundary, and it's a 4. Cricket at Pokhara. Another inside out and goes over the fielder into the fence for a boundary.
Smit Patel is an Indian player, and we can see in the replay how he played that shot inside out over the extra cover fielder for a boundary. That is
भनिसकेको थियो। 200 रन आज आरामले बन्न सक्छ, जुन किसिमको सुरुवात दुईजनाले गरेका थिए र पारस खड्काले यो सर्ट कति आरामले खेलेका थिए। कन्फ्युजन दुई ब्याट्सम्यान बीच र आरिफ शेखले मौका गुमाएका छन् डाइरेक्ट हिटको रूपमा। दिपेन्द्र ऐरी एकदमै राम्रो फिल्डरको रूपमा फ्रेममा पनि थिएनन्।
स्ट्राइकमा छन् स्मित पटेल। यसपटक ब्याट्सम्यानको खुट्टालाई फलो गरे।
र ब्याट्सम्यानले फुल टच बलको फाइदा उठाए। स्मित पटेल पहिलो बल नै बाउन्ड्रीबाट सुरुवात गरे। फिल्डिङले टिमको जित हारको निर्णयलाई परिवर्तन गर्न सक्छ।
र विकेट गुमाउनेछ।
इनसाइड आउट सर्ट खेल्ने प्रयास, हाइटमा जानु पुग्यो बल, डिस्टेन्स लिन सकेन, सजिलो क्याच त्यहाँनिर योगेन्द्र सिंह कार्कीद्वारा जज गरे राम्रोसँग, अन्तत सफलता लरेन्सलाई। अन्तिम 35 बलमा यो 49औं रन यो बाउन्ड्रीसँगै महँगो साबित हुँदै दिपेन सिंह ऐरी 38 रन खर्चेका छन्। अन्तिम बल उनको।
Full toss, lower full toss थियो।
लङ अफ लङ अन दुवै भित्र थिए, त्यसको फाइदा उठाए सन्नी पटेलले। निकै नै झुकेर त्यो सर्ट खेले, 4 रन प्राप्त गरे। सम्भवतः यर्कर लाइन राउन्ड विकेटबाट फुल टच बेस दिएका थिए। हेर्नुहोस्, 6 स्टम्पबाट खेलिरहेका थिए। थाहा थियो बोलरले खुट्टामा यर्कर फाल्नेछन्, किनभने जुन प्रकार फिल्डिङ सेटअप रहेको छ, रिड गरे उनको माइन्डसेट। अप्सन छन् बोलिङमा, जुन यसै खेलमा विकेट किपिङ गर्थे। यसपटक बल हावामा र पहिलो सफलता राइनोजलाई।
पुल खेल्न चाहन्थे तर कम्प्लिट त्यो ब्याटको फ्लो हुन पाएन सुरेन्द्र र तल्लो भागमा ब्याट राखेर सिधै क्याच।
एसओएस एन्डबाट पहिलो बल नै गुगली र पहिलो बल नै सफलता।
प्रेसर बनाउन सफल भएको छ चितवन राइनोज।
ब्याट्सम्यानलाई पूर्ण रूपमा छक्काए गुगलीबाट।
सरप्राइज यो सर्ट
र दबाब बल हावामा र तेस्रो विकेट आयो। पारस खड्काले क्याच गरेका छन्। सन्दीप सुनार राम्रो बलिङ हानेर पटेलद्वारा ब्याट्सम्यानलाई फलो गरे, बेस बनाउने क्रममा थिए सन्दीप सुनार। बोलरले बोलिङ गर्न पूर्व नै 10 बलमा 5 रन बनाउँदै र यसपटक इनसाइड आउट राम्रो सर्ट 4 रनको लागि पहिलो बाउन्ड्री यस इनिङको आयो। यो बाउन्ड्रीसँग स्कोर बढ्दै 12 रन। दिलीप नाथ सन्दीप सुनार जुन प्रकारले सुरुवाती बलहरूमा सर्ट सेलेक्सन गलत गरेर आफ्नो सर्ट विकेट दिनु पुगे। छोटो बल फिल्डर छन् त्यहाँ, तर निकै नै तेज सर्ट पिटरको ब्याटबाट। लाइन पिक गरे, ब्याकफुटमा गए, पुस गरे र बाउन्ड्री पिटर डेभिड ट्रेगोको खातामा। पहिलो बलमै खडा प्रहार लङनमा पिटरको ब्याटबाट 6 रन। मनस्थिति साफ गरेका छन् पिटरले।
स्लग गरिदिए मिड विकेटको दिशामा 6 रनका लागि। निकाल्छन् जसरी ग्याप निकाल्छन्, स्ट्राइक रोटेट गर्छन्। अहिले दिपेन्द्रले त्यही नै गर्नुपर्ने हुन्छ। आफूले ठुलो सर्ट र यहाँ
केही लापरवाही गरेका थिए तर सुरक्षित देखिँदैन दिपेन सिंह ऐरी। निकै टाढा थिए, पहिलोपटक बल ग्यादर गरे, पहिलोचोटिमा हिर्काएनन् र तेस्रो पटकमा गिल्ली झर्न पुगेन र यहाँनिर यो रोचक रहनेछ।
And that's a very good looking shot by Trego. Bhuvan Karki is a very good bowler.
Yeah, that's what this game is all about, being very accurate. This game where the batsmen have so much of dominance, it's all about same thing, the preparation, which is a key part in today's cricket. And here looks like a one more catch for Shakti, and that's the...
And we can see that ball. Bhuvan bowled a bit slow. The line was wrong, but he bowled a bit slower. What do you think, sir?
Yeah, that's what happens, that it's the wicket we got was not by the right good ball. So that's why the captain would be a bit hesitant to have a slip. But it's a welcome boundary for the experts as well. Hopefully, that ball is in the air.
That's out there, lost.
Absolutely, like you said, much slower.
Actually, sir, in this wicket, you have to bowl slower, slower balls, cutters.
They don't have much to lose now. They have to make sure that they win all the matches now.
That's a very good hit. Earlier, we can see that shot beautifully hit.
That's a very, very good shot from Yogesh Karki. That's a big six.
Saurabh Khanal.
It's a clean hit from Saurabh.
Yeah, exactly.
He has some skills. I think last match he had some really good knocks in the end overs.
Patel. Very good ball. That's out. Batsmen, they are never happy when they get out. Even me, I'm a batsman.
पहिलो सफलता विराट शक्ति कौशललाई।
योगेन्द्र सिंह कार्कीको जारी छ।
र आउने बित्तिकै विराट क्लिन बोल्ड अमित श्रेष्ठलाई। पृष्ठमा राखेको बल ठाउँबाट खेल्न खोजे खडा खडा, तर त्यहीँबाट केवल बेसलाई चुम्दै गयो बल। तेस्रो सफलता पटेलको व्यक्तिगत लास्ट विकेट, अन्तिम विकेट, रन the wicket र पहिलो बलमै
16.2 ओभरमा अल आउट भएको छ र कट बिहाइन्डको रूपमा।
Subisu, clear TV, clear catch. चितवन राइनोज, Hari Shankar Saha for that amazing catch he took. Subisu fastest 50. आजका विनिङ क्याप्टेन पारस खड्का, चितवन राइनोजका Paras Khadka. Reliance Supertech man of the match is none other than Sunny Patel. Sunny has dedicated his award to the family of the umpire who recently passed away.